सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रियाको अन्तिम किस्तामा कोसे ढुङ्गा साबित प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको सहमति शान्ति प्रक्रियाको अन्तिम किस्तामा कोसे ढुङ्गा साबित भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज प्रधानमन्त्री ओलीसहित तीन राजनैतिक दलका शीर्ष नेता समक्ष सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयमा कार्यदल तहमा भएको समझदारीको प्रतिवेदन ग्रहणपछि प्रधानमन्त्री ओलीले सहमतिको प्रतिवेदन प्राप्त भएकाले अब कानुनी आधार दिन कुनै अन्यल र दुविधा नभएकाले संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा सम्बन्धमा गठित राजनैतिक कार्यदलले तीन प्रमुख दललाई शीर्ष नेता समक्ष प्रतिवेदन हस्तान्तरण गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, नेपाली काङ्ग्रेसका सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रतिवेदन हस्तान्तरण गरिएको हो। प्रतिनिधि सभामा दर्ता भई सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा विचाराधीन रहेका ती विधेयकका मुख्य सवालमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको हो। कार्यदलमा काङ्ग्रेसबाट गृहमन्त्री समेत रहनुभएका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट जनार्दन शर्मा रहनुभएको थियो। मेलमिलापको विषय, सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति निकालिएको गृहमन्त्री लेखकले जानकारी दिनुभयो।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन, यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ, समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर त्यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले र कार्यदलले के के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो हामीले। देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होलान्, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था बन्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ र त्यही प्रयासको सिलसिलामै यति बेला पनि प्रयासलाई अगाडि बढाएका छौँ। अब कहिले कहिले राजनीतिमा शङ्का आशंका आदि कुराहरू हुनु एउटा कुरा हो, तर म के ठान्छु भने शान्ति हामी सबैको चाहना हो र यस प्रक्रियालाई, यो सत्यनिरूपण तथा मेलमिलापको अन्तिम प्रक्रियालाई हाम्रा केही कुराहरू थिए, जस्तो यो अन्तर्राष्ट्रिय कम्युनिटीका लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्, त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाउँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के के गर्नुपर्छ ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ। र यी कुराहरूलाई मुख्य रूपमा कानुन पास गर्दा हामी सबैको भूमिकाको आवश्यकता छ नै, तर कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ। त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने त्यो कुरा पनि आवश्यक हुन्छ। र मैले ठानेको छु यो नेपाल, नेपालीका लागि, हामी सबैका लागि उत्तिकै आवश्यक भएको हुनाले यसलाई हामी अगाडि सहकार्यका साथ, सहमतिका साथ नै बढाउँछौँ र बिना विलम्ब बढाउँछौँ। यसमा विलम्ब गर्नु उचित हुँदै हुँदैन। यो धेरै वर्ष भइसक्यो। जसले परिपूर्ण प्राप्त गर्ने हो, जसले जे प्राप्त गर्ने हो त्यो प्राप्त गर्ने र हरेक व्यक्ति कमसेकम सेटिस्फाइड छ भन्ने तहमा यसलाई हामी पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। नेपाललाई शान्ति चाहिएको छ र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिन हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी मुख्य कुरा यही हुन्। विधिको शासन, विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा, या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यसअनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा अब सहमति जुटेको छ। यो देशकै लागि खुसीको कुरा हो। मैले सुरुमा भनेको थिएँ कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ, यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो, अब यसलाई।
यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ नि जो चाहिँ एउटा पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशले पनि दिनेछ भन्ने विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष लिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। मलाई आज धेरै त भन्नु छैन यो विषयमा। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो। प्रधानमन्त्रीको हैसियतमा मलाई यो कार्यदल निर्माण गर्ने र त्यसमा नेतृत्व गर्ने भूमिका प्राप्त भयो। मलाई लाग्थ्यो के सफल कति होला या नहोला भन्ने जस्तो पनि केही न केही त हुन्थ्यो, तर पनि कार्यदलले धेरै मेहनत गरेर निष्कर्षमा पुर्याएको छ, प्रतिवेदन बुझाइएको छ। अब यसलाई वैधानिक प्रक्रियाबाट संसदको समितिमा र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस् र आम नेपाली जनतालाई पनि शान्ति, स्थायित्व र प्रगतितिर जाने ढोका अझ राम्रोसँग खुलेको सन्देश दिइयोस् भन्ने मेरो चाहना छ र म सरकारसँग यसको निम्ति र सम्बन्धित मन्त्रीलाई पनि यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु।
कानुन न्याय तथा मानवाधिकार समितिमा सम्वत 2080 साल वैशाख 5 गतेदेखि छलफलमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको समितिले विभिन्न बैठकहरू गरी हामीले यो विधेयकमा छलफल गर्न बाँकी रहेका विषयहरूमा छलफल गरी टुङ्गोमा पुर्याएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू दुवैजना तीनजना नेताहरूले हामी तीनजनालाई यसबारेमा छलफल गरेर निष्कर्षमा पुर्याउनका लागि संयन्त्र बनाउनु भएको थियो। उक्त संयन्त्रमा म रमेश लेखक, माननीय महेश कुमार बर्तौला, नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक र माननीय जनार्दन शर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, हामी तीनजना यसमा संलग्न रहेका थियौँ। हामीले यसबारेमा विभिन्न बैठकहरू गऱ्यौँ। 6वटा बैठकमा हामीले औपचारिक रूपले छलफल गऱ्यौँ र अन्य अनौपचारिक पनि निकै छलफलहरू भए। पहिलो बैठक 2081 असार 16 गते, दोस्रो बैठक 2081 असार श्रावण 8 गते, त्यसै अनुसार तेस्रो बैठक श्रावण 9 गते, श्रावण चौथो 11 गते, पाँचौँ 14 गते र छठौँ बैठक 17 गते हामीले औपचारिक रूपले बैठक गऱ्यौँ र चारवटा विषय जुन सङ्घीय संसदको समितिमा विचाराधीन रहेको विधेयकमा थप छलफल गर्नका लागि चारवटा विषयहरू बाँकी रहेका थिए, जसमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको विषय एउटा थियो, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका सम्बन्धमा के गर्ने भन्ने विषय अर्को थियो, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय थियो र सङ्क्रमणकालीन न्यायको भावना अनुसार घटी सजाय माग दाबी गर्दा के के गर्ने भन्ने विषयहरू थिए। यी चारवटै विषयमा हामीले छलफल गरेर हामी निष्कर्षमा पुगेका छौँ र सम्मान्य प्रधानमन्त्रीज्यू र आदरणीय नेताजीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले एउटा ऐतिहासिक उपलब्धि सबै दलहरू मिलेर प्राप्त भएको छ भन्ने हामीलाई लागिराखेको छ। किनभने धेरै लामो समयदेखि हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भइसकेपछि मुलुकले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको समाज र राज्य निर्माण गर्ने विषय र तदनुरूपको संविधान प्राप्त गरेर संविधानको सफल कार्यान्वयन समेत भएर दुई दुईवटा निर्वाचन सम्पन्न भएको स्थिति छ भने आर्थिक सामाजिक रूपान्तरणको सवालमा पनि मुलुक निकै अगाडि बढेको अवस्था छ। तर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू, द्वन्द्वका बेलाका घटनाहरूलाई सम्बोधन गर्ने र खास गरेर यो विधेयकलाई पीडित मैत्री बनाएर यसलाई सम्बोधन गरेर सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयहरूलाई, बाँकी रहेका विषयलाई सम्बोधन गर्ने यो कार्य लामो समयदेखि हाम्रा बीचमा छलफलमा थियो, हामी टुङ्गोमा पुर्याउन सकेका थिएनौँ र आज यसले एउटा राम्रो ब्रेक थ्रु प्राप्त गरेको छ र अब हामी सङ्क्रमणकालीन न्यायका बाँकी रहेका विषयलाई सम्बोधन गरेर शान्ति प्रक्रियालाई हामी सहज रूपले टुङ्गोमा पुर्याउन सक्ने आत्मविश्वासका साथ हामीले यहाँनिर यो कार्य गरेका छौँ। यसमा म विस्तृत रूपले अहिले यहाँ प्रवेश गर्दिनँ, खालि के मात्रै निवेदन गर्न चाहन्छु भने यी बाँकी रहेका चारवटै जुन विषयहरू थिए र त्योसँग सम्बद्ध जुन विषयहरू थिए यसलाई पीडितहरूलाई केन्द्रमा राखेर पीडित मैत्री बनाउने, सम्मानित सर्वोच्च अदालतले यसभन्दा पहिला यस विषयमा दिएको फैसलालाई हृदयङ्गम गरेर त्यस अनुकूल हुने र राष्ट्रिय हाम्रो फौजदारी कानुनका आधारभूत मान्यताहरू र अन्तर्राष्ट्रिय स्तरमा पनि सङ्क्रमणकालीन न्यायका बारेमा अवलम्बन गरिएका मापदण्डहरू मान्यताहरूलाई समेत दृष्टिगत गरेर हामी निष्कर्षमा पुगेका छौँ। र यो निष्कर्षले यो विधेयक अब अत्यन्त राम्रो विधेयक ऐनका रूपमा कानुनका रूपमा हामी प्राप्त गर्नेछौँ र यसले शान्ति प्रक्रियाको बाँकी काम र सङ्क्रमणकालीन न्यायको बाँकी रहेको कामलाई आगामी दिनमा हामी चाँडै सम्बोधन गर्न सक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। म यसमा हामी तीनजना बाहेक पनि धेरै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। माननीय कानुन मन्त्रीजीले समय दिनुभएको छ, कानुन मन्त्रालयका सचिव लगायतका पदाधिकारी साथीहरू हुनुहुन्छ, महान्यायाधिवक्ता मान्यजीले यसमा पर्याप्त छलफलमा सहयोग दिनुभएको छ र त्यसका सँगसँगै सम्बन्धित समिति सङ्घीय संसदको न्याय कानुन तथा मानवाधिकार समितिको मान्य सभापतिजी, अरू पनि हामीले मान्य टिआरसीको सचिवजी र अरू पनि चाहिँ त समितिका साथीहरूसँग पनि हामीले छलफल गरेका छौँ। म यसमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।